प्रकाश 20 अध्याय। यस समय हामी ठुलो सेतो सिंहासनको न्याय यस विषयलाई यस खण्डमा उल्लेख गरेको छ, त्यो सत्यतालाई हामी हेर्नेछौँ। प्रकाश 20 अध्यायको 11 देखि 15 पदहरू। अनि मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि बस्नुहुनेलाई देखेँ, जसको सामुन्नेबाट पृथ्वी र आकाश भागे अनि तिनीहरूका निम्ति कहीँ ठाउँ पाइएन। येशू प्रभुको 12 चेलाहरूमध्ये एकजना, जसले पत्मुस भन्ने टापुबाट दर्शन देखेका थिए। परमेश्वरले भविष्यमा हुने अद्भुत कुराहरू प्रकट गर्नुभयो। यहाँ उल्लेख गरेको कुरा चाहिँ भविष्यमा हुने कुराको विषयमा समयहरू आउनेछ। 2000 वर्ष अगाडि देखिएको यो दर्शन हो। अब एउटा यस संसारमा समय आउँदैछ, त्यसको विषयमा प्रकाशको अगाडिको अध्यायले बताएको छ। 7 वर्षको महासङ्कष्टकाल, त्यसपछि येशू ख्रीष्टले 1000 वर्षको राज्य गर्नुहुनेछ यो पृथ्वीमा नै। त्यसको अन्तमा यो ठुलो सेतो सिंहासनको न्याय हुनेछ। यहाँ उल्लेख गरेको सेतो सिंहासनको न्याय त्यो समयको कुरा हो। येशू ख्रीष्टमा आफूलाई समर्पण गर्न नचाहनेहरूको निम्ति ठुलो सेतो सिंहासनले पर्खिरहेको छ। यस सिंहासनमा बस्नुहुने येशू ख्रीष्ट आफै हुनुहुन्छ। सारा धार्मिकतामा उहाँले न्याय गर्नुहुनेछ। स्वर्गको परमेश्वरले सम्पूर्ण न्याय उहाँलाई दिनुभएको छ। यूहन्ना 5:22 त्यो कुरा बताउँछ। 12 पदले यहाँ बताउँछ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। अनि पुस्तकहरू खोलिए, अनि अर्को पुस्तक खोलियो जो जीवनको पुस्तक हो। अनि ती पुस्तकहरूमा लेखिएका कुराहरूबाट मरेकाहरूको न्याय तिनीहरूका कामहरू अनुसार गरियो। 11 पदको अन्तिम वाक्यले बताउँछ, जब येशू प्रभु यो ठुलो सेतो सिंहासनको सामु बस्नुहुनेछ, त्यस स्थानमा बस्नुहुनेछ, पुरानो आकाश र पुरानो पृथ्वी भाग्नेछ। पुरानो आकाश र पुरानो पृथ्वी बिति जानेछ। अहिले हामी जुन पृथ्वीमा रहेका छौँ यो पृथ्वी सधैँको लागि रहने छैन। जुन आकाश हामीले देखेका छौँ यो सधैँको लागि रहने छैन। यसको लागि कुनै पनि ठाउँ हुने छैन। एक दिन यो बितेर जानेछ। यहाँ त्यही कुरा बताएको हामी देख्छौँ। पृथ्वी र आकाश भागे ख्रीष्टको सामुबाट, अनि तिनीहरूको निम्ति कहीँ ठाउँ पाइएन। भनेपछि पृथ्वीमा भएका मानिसहरू पनि त्यो समयमा रहने छैन। एक दिन यो पृथ्वी हटाइनेछ, आकाश पनि हटाइनेछ। त्यसपछि हरेक मानिसहरू दुईवटा स्थानमा हुनेछन्। संसारको उत्पत्तिदेखिका मानिसहरू अनन्त आत्मामा येशू ख्रीष्टमा समर्पण गरेकाहरू हरेक महिमित स्वर्गमा हुनेछन्, बौरी उठाइको शरीर प्राप्त गरिसकेका हुनेछन् त्यो समयमा सबैजनाले। तर येशू ख्रीष्टमा समर्पण गर्न नचाहने हरेक नर्कलोकमा हुनेछ, जहाँ सधैँको लागि तडपिनेछ। त्यहाँ तडपिँदै यस सेतो सिंहासनको समयसम्म त्यहाँ अधोलोक भनेर बाइबलमा उल्लेख गरेको छ। त्यो सेतो सिंहासनको समयसम्म रहने पीडाको स्थानलाई त्यसमा रहनेछन्। अनि एक दिन सेतो सिंहासनको न्याय भइसकेपछि फेरि सधैँको लागि कहिले पनि ननिप्ने आगोभित्र पुग्नेछ। ख्रीष्ट येशूमा समर्पण गर्न नचाहनेहरूको लागि अन्तिम सजाय, अन्तिम न्याय त्यही स्थानमा हुनेछ। ठुलो सेतो सिंहासनको न्यायमा यसको फैसला हुनेछ। जीवनको पुस्तकमा नामहरू जसको लेखिएका छैनन् तिनीहरूको न्यायको वर्णन हो यो खण्ड। जीवनको पुस्तकमा लेखिएका व्यक्तिहरूको उल्लेख गरेको होइन यस खण्डमा। यहाँ 12 पदमा लेखिएको छ, अनि मैले दुवै साना र ठुला मरेकाहरूलाई परमेश्वरका सामु उभिरहेका देखेँ। ख्रीष्ट येशूको सामु हरेक आत्माहरूले एक दिन उभिनु पर्नेछ। हरेक आत्माहरूले एक दिन आफ्नो घुँडा टेक्नु पर्नेछ। आफूले गरेका हरेक अधर्मका कामहरू त्यो दिन स्वीकार गर्न बाध्य हुनेछ। एकमात्र सृष्टिकर्ता परमेश्वर तपाईँ नै हुनुहुन्छ भनेर त्यो दिन स्वीकार गर्न बाध्य हुनेछ। दुवै साना ठुला वयस्क सम्पूर्ण मानिसहरू एक दिन उभिनु पर्नेछ। त्यति बेला परमेश्वरको पुस्तकहरू खोलिनेछ। परमेश्वरसँग जीवनको पुस्तक रहेको छ। येशू ख्रीष्टमा समर्पण गर्ने हरेकको नाम जीवनको पुस्तकमा लेखिएको हुनेछ। तर येशू ख्रीष्टमा समर्पण गर्न नगर्ने हरेकको नाम जीवनको पुस्तकमा लेखिएको हुने छैन। उनीहरूको निम्ति अर्को पुस्तक खोलिनेछ। यहाँ याद गर्नुहोस्, 12 पदमा त्यहाँ दुई प्रकारको, विशेष गरी यहाँ दुई कुरामा विभाजन गरेको छ पुस्तकहरूलाई। एउटा जीवनको पुस्तक, अर्को चाहिँ पुस्तकहरू भनेर यसरी लेखिएको छ। तपाईँले देख्नुभयो, अर्को त्यहाँ पुस्तकहरू खोली, अर्को एउटा पुस्तक त्यो चाहिँ जीवनको पुस्तक हो। अनि पुस्तकहरूबाट चाहिँ ती साना र ठुला उभिएकाहरूलाई तिनीहरूको काम अनुसार न्याय गरियो भनेको छ। भविष्यमा तपाईँले गर्नुभएको हरेक कामहरूको न्याय हुनेछ। यदि तपाईँले ख्रीष्ट येशूमा वर्तमान समयमा समर्पण गर्नुहुन्न, उहाँलाई परमेश्वर मुक्तिदाताको रूपमा विश्वास गर्नुहुन्न भने यो ठुलो सेतो सिंहासनको न्यायले तपाईँलाई पर्खिरहेको छ। यहाँ बताएको छ, त्यति बेला 13 पदले समुद्रमा भएकाहरू, त्यसभित्र मरेकाहरू समुद्रले ठुलो सेतो सिंहासनको न्यायको निम्ति दिइहाल्नेछ। यसको मतलब समुद्रमा मरेकाहरू, ख्रीष्ट येशूमा मुक्ति नपाएकाहरू हरेकलाई त्यहाँ बौरी उठाएको शरीर दिइनेछ र उनीहरू ठुलो सेतो सिंहासनको न्यायमा उभिनेछ। त्यो समय नआएसम्म उनीहरूको आत्माले अधलोक, त्यो नर्कलोकमा त्यहाँ पनि पीडा खेपिरहेको हुनेछ। तर त्यसपछि चाहिँ समुद्रले दिनेछ न्यायको निम्ति। समुद्रले त्यसभित्र भएकाहरूलाई दिहाल्यो भनेको छ। मृत्यु, यहाँनिर जुन मृत्यु भन्ने शब्द तपाईँहरूले पाउनुहुन्छ 13 पदमा, यसले चाहिँ चिहानमा भएकाहरू भनेर बुझिएको छ। जति पनि ख्रीष्ट बाहिर रहेर मरेका व्यक्तिहरू चिहानमा पुरिएका छन्, चिहानमा उनीहरूको अन्त गरिएको छ शरीरलाई, त्यहाँबाट बौरी उठाएको शरीर दिइनेछ र ठुलो सेतो सिंहासनमा उभ्याइनेछ। नरकले अहिले नर्कलोकमा हरेक मुक्ति नपाएका व्यक्तिहरूको आत्मा तडपिरहेको छ। त्यस ठाउँबाट उनीहरूको आत्मालाई सेतो सिंहासनमा न्यायको निम्ति पठाउनेछ। अनि येशू ख्रीष्टले उनीहरूको हरेकको कामलाई त्यहाँ न्याय गर्नुहुनेछ। 13 को अन्तिम वाक्य, अनि तिनीहरूका कामहरू अनुसार तिनीहरू हरेकको न्याय गरियो। तपाईँले यस पृथ्वीमा कुन प्रकारको काम गर्नुभएको छ? ख्रीष्ट बाहिर रहेर मुक्ति कमाउन खोजिराख्नु भएको छ, आफ्नो जीवनलाई उत्तम बनाउन खोजिराख्नु भएको छ, अथवा तपाईँले अधर्म गरिराख्नु भएको छ? ती सबै कुराहरू येशू ख्रीष्टले न्याय गर्नुहुनेछ। येशू ख्रीष्टको सामु सम्पूर्ण कुराहरू खुल्ला छन्। हामीले हिब्रू 4 अध्यायमा अघि हेऱ्यौँ, उहाँको नजरबाट कुनै पनि कुरा छिपेको छैन। मानिसको सामुबाट तपाईँले खराब कुराहरू लुकाउन सक्नुहुन्छ होला, तर परमेश्वरको सामुबाट तपाईँले कुनै पनि खराब कुराहरू लुकाउन सक्नुहुन्न। तपाईँले जीवनमा गर्नुभएका सम्पूर्ण कुराहरू परमेश्वरको नजरबाट लुकेका छैनन्। ती कुराहरू सम्पूर्ण खुल्ला छन्।
ती सम्पूर्ण कुराहरू परमेश्वरको पुस्तकहरूमा लेखिएका छन्। तपाईँले आज के गर्नुभयो? त्यो अधर्मको कुरा परमेश्वरको पुस्तकहरूमा लेखिएको छ अनि ती पुस्तकहरूमा लेखिए अनुसार तपाईँको सजाय हुनेछ र उहाँले चाहिँ त्यसपछि तपाईँले पाउने परिणाम दिनुहुनेछ। उनीहरूको काम अनुसार यहाँ भनेर बताएको छ, तपाईँको कामहरू अनुसार त्यहाँ न्यायको फैसला सुनाइनेछ। सम्झना गर्नुहोस्, यहाँ मुक्ति पाएका व्यक्तिहरूको उल्लेख गरेको होइन, तर मुक्ति नपाएका व्यक्तिहरूको उल्लेख गरिएको। तपाईँ यदि ख्रीष्टमा मुक्ति नपाएको व्यक्ति हुनुहुन्छ भने तपाईँको लागि यो न्यायले पर्खिरहेको छ। सम्झना गर्नुहोस्, अझ सम्झना गर्नुहोस्, तपाईँले हरेक दिन गर्नुभएको अधर्म, त्यसले पाउने सजायलाई कति हिसाबमा राखिराख्नु भएको छ? परमेश्वरको पुस्तकमा हिसाबमा छ। तपाईँले दण्ड थुपारिराख्नु भएको छ जबसम्म त्यो समय आउँदैन, जबसम्म तपाईँ यो पृथ्वीमा रहनुहुन्छ तपाईँले दण्डको भारी थुपारिराख्नु भएको छ। अहिलेसम्म तपाईँको हिसाबमा कति दण्ड रहेको छ? त्यसकारण होसियार हुनुहोस्। परमेश्वरको वचनको सत्यता जब सुन्नुहुन्छ आफ्नो हृदय कठोर पार्नु हुँदैन। पुरानो समयमा परमेश्वरको मानिसहरूले, परमेश्वरले चुन्नु भएको जाति भनेर चाहिँ इजरायललाई चिनिन्छ, उनीहरूले परमेश्वरको विरुद्धमा धेरै अपराध गरे, परमेश्वरको वचनप्रति अनाज्ञाकारी भए, परमेश्वरको वचनमा विश्वास गरेन, उनीहरूले परमेश्वरलाई तुच्छ ठाने, झन् ठुलो अपराध गरे। उनीहरूको कठोर हृदय अनुसार परमेश्वरले शरीरमा पनि सजाय दिनुभयो र आत्मामा पनि एक दिन परमेश्वरले सजाय दिनुहुनेछ। त्यसैले आज येशू ख्रीष्टको विषयमा सुन्नुहुँदा तपाईँको पापहरूको निम्ति मर्नुहुने ख्रीष्टलाई तुच्छ नठान्नुहोस्। मैले पाप गर्दाखेरि केही हुँदैन, मैले सम्पूर्ण कुराहरू बुझेको छु, कुनै फरक पार्दैन नसोच्नुहोस्, फरक पार्छ। तपाईँले संसारमा कसरी जिउनु भएको छ, ख्रीष्ट बिना तपाईँ कसरी हिँड्नु भएको छ, सेतो सिंहासनमा त्यसले फरक पार्छ। मुक्ति बिना तपाईँ अनन्त नरकमा पुग्नुहुनेछ, आगोको ज्वालाभित्र तपाईँ पुग्नुहुनेछ। तर त्यसमा पनि सजायको स्तरहरू छन्, सजायको श्रेणीहरू छन्। तपाईँले यस संसारमा कति अपराध गर्नुभएको छ त्यस अनुसार तपाईँले अनन्त पीडा पाउनुहुनेछ। 14 पद पढौँ, प्रकाश 20 14 पदले यहाँ बताएको छ, अनि मृत्यु र नरक आगोको झिलभित्र फ्याँकिए। के बताएको यो मृत्यु र नरक भनेको? 15 पद पढौँ, अनि जसको नाम जीवनको पुस्तकमा लेखिएको पाइएन त्यो आगोको झिलभित्र फ्याँकियो। मुक्ति नपाएका व्यक्तिहरूको कामहरूलाई जब न्याय गरियो, उनीहरूलाई चाहिँ उनीहरूको काम अनुसारको सजायको निम्ति अनन्त नरकमा आगोको झिलभित्र फ्याँकियो भनेको मृत्यु र नरक। अब उसो त्यहाँ नरक लोक अथवा अस्थायी समयको लागि हुने जुन कुरा छ त्यो सम्पूर्ण चाहिँ भयानक अति डरलाग्दो आगोको झिलभित्र फ्याँकिनेछ। आगोको कुण्ड, आगोको ताल, आगोको समुद्र, त्यसभित्र तपाईँको आत्मा फ्यालिनेछ। तपाईँले आज यो आवाज सुन्नुभयो, ठुलो सेतो सिंहासनको विषयमा एउटा कथा होइन। सायद तपाईँले वर्तमान यो संसारमा शरीरमा हुँदाखेरि ख्रीष्टलाई विश्वास गर्नु भएन, उहाँलाई समर्पण गर्नु भएन भने न्यायमा पर्ने व्यक्ति तपाईँ नै हुनुहुन्छ, अरू कोही होइन, तपाईँ नै हो। र एक दिन तपाईँले यो न्यायलाई सम्झना गर्नुहुनेछ, मैले सुनेको थिएँ, यो पक्का रहेछ। त्यसैले के ख्रीष्टलाई तपाईँले विश्वास गर्नुभएको छ? उहाँ तपाईँको पापहरूको लागि मर्नुभयो। आजभन्दा 2000 वर्ष अगाडि तपाईँको पापको सम्पूर्ण ऋणको मूल्य उहाँले क्रुसमा तिरिसक्नु भएको छ।
सम्पूर्ण तपाईँले मुक्ति पाउनको लागि काम उहाँले गरिसक्नु भएको छ। यति ठुलो मुक्तिदातालाई तपाईँले आज इन्कार गर्नुभयो भने त्यो महान सेतो सिंहासनको न्यायबाट उम्कन सम्भव छैन। यो असम्भव छ। तपाईँ सधैँको लागि त्यो पीडामा पुग्नुहुनेछ। ख्रीष्ट कहाँ आउनुहोस्, आफूलाई नम्र तुल्याउनुहोस्। मुक्तिको उपाय छ, अनन्त दण्डबाट बाँच्ने उपाय छ, सेतो सिंहासनको न्यायबाट बाँच्ने उपाय छ। आज नै तपाईँले निर्णय गर्नुहोस्। हामी यही आग्रह गर्दछौँ, ख्रीष्ट तपाईँको मुक्तिदाता हुनुहुन्छ, तपाईँको पापहरूको लागि मरिदिनु हुनुहुन्छ। ख्रीष्टमा तपाईँ सधैँको लागि छुटकारा पाउनुहुन्छ। हामी यति नै गर्नेछौँ अहिले।